बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने मैले? भने त म एउटा भिजा लगाएर गइहाल्छु नि। फेरि भने ल एकजनाले चाहिँ यो मेरो यस्तो पक्रेको कसले आइसक्नुभयो के अरे सबैलाई
नकराउँ है अब चाहिँ।
ल ल त सबैलाई के अरे सबैजनालाई हार्दिक नमस्कार छ। यो काठमाडौँबाट हिजो आइयो बेलुका, अनि के लिएर आयो त सन्देश, के लिएर आयो त कोसेली, के लिएर आयो त उपलब्धि भनेर नगरवासी तथा नगर बाहिर पनि अब सामाजिक सञ्जालमा अहिले हाम्रो मास मिडिया सञ्चालन हुँदाखेरि विश्वभर, नेपालभरि साथै विश्वभरका शुभचिन्तक, समर्थक, केही विपक्षी र विरोधी पनि है, राजनीतिक हिसाबले हेर्दाखेरि त्यसरी देख्नुपर्छ। अब यो समाज सेवा गर्नेको चाहिँ विरोधी र विपक्षी हुँदैनन्, राजनीतिमा आउने बित्तिकै चाहिँ भइहाल्छ, त्यो प्रतिस्पर्धा हो, खेल हो, स्वाभाविक रूपमा त्यसलाई चाहिँ नि हामीले मान्नुपर्छ। सबैजनालाई मैले सूचित गर्नुपर्छ कि के भयो, किन गयो, के भयो भन्ने चिज। अब हामीले देख्दाखेरि, मैले बुझ्दाखेरि होइन, अब हामी त देश बनाउनलाई दिनभरि ढुङ्गा बोक्ने, ए भएभरको श्रम गर्ने होइन, जे पनि गर्ने हो नि त, खन्ने जोत्ने जे पनि उत्पादन र निर्माणमा बिजी मान्छे। हामीले देख्दाखेरि ठ्याक्कै के देखियो भन्दाखेरि सामाजिक सञ्जाल दर्ता भएन। सामाजिक सञ्जाल दर्ता भएन भन्ने न्युमा सरकारले सामाजिक सञ्जाल टिकटकलाई चाहिँ छोडाएको थियो होला, अलिअलि चल्थ्यो, अरू चाहिँ सबै झ्याप्पै तपाईँको चाहिँ नि बन्द गरिदिएपछि जुन जनमानसमा सबैजनामा आक्रोश होइन, मनमा चाहिँ नि रिस, सरकारप्रतिको त्यो अलोकप्रिय कदम नबोल्नु है, अलोकप्रिय कदम को विरोध गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मानसिक तपाईँको चाहिँ नि एउटा सामाजिक मनोविज्ञान सनसनीपूर्ण तरिकाले फैलियो र त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने सोच विचार हामी सबैको भयो होइन, सबैको भयो। अनि मैले अब कुनै पनि काम गर्दा म चाहिँ मङ्गलबार गर्ने गर्छु, त्यो चाहिँ काइन्ड अफ होइन, केही कारण होला त्यहाँ। श्रमबार चाहिँ नि पर त्यो उसमा कोकामा गएर आएपछि नै मैले चाहिँ एउटा फेसबुकमा अपडेट लेखेँ कि मङ्गलबार चाहिँ भानुचोकमा म आफै पनि होइन, नगरको प्रमुख त हो अब, तर यो खालको जनताको बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, इनफ्याक्ट म आफै पनि फेसबुकबाट होइन अभियान चलाएर मेयर बनेको मान्छे हो। फेसबुकबाट नै मेरो मनका कुराहरू सुनाउँदै आएको होइन, त्यहीँ चाहिँ प्रस्तुत गर्दै आएको कारणले फेसबुकै बन्द हुँदाखेरि मलाई अत्यन्तै धेरै, सबै अरूलाई पनि घाटा थियो होला, मलाई पनि घाटा भयो, अत्यन्तै धेरै घाटा भयो। त्यसले गर्दाखेरि अब म साङ्गठनिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले विश्व विकासका कुराहरू भए, अब जस्तै श्रमदान पनि त कहाँ आज यहाँ श्रमदान गर्ने भनेर लेख्ने ठाउँ त त्यो हो नि त, त्यो हेरेर हुनुपर्ने। अब त्यो नभइसकेपछि त हाम्रो श्रमदाताहरू पनि कता जाने कता जाने, श्रमदान पनि घट्ने स्थिति भइराखेको हुँदा होइन, त्यो श्रमबार पनि त्यति धेरै मान्छे थिएन, किनभने बन्द गरिदिएको थियो। अब कहाँ हुने हुने, कहाँ भेला हुने हुने, त्यसले गर्दाखेरि त्यो एउटा जानकारी पाउने, जानकारी दिने जुन जनताको अधिकार, यो अहिलेको मौजुदा के अरे संविधानको धारा 27 मा राखिएको मौलिक अधिकार, त्यही माथि चाहिँ नै अब कुठाराघात हुँदाखेरि त्यसलाई चाहिँ तपाईँको हनन गर्दाखेरि चाहिँ म आफै आन्दोलनमा निस्किनु पर्यो भनेर मङ्गलबार 23 गते हो क्यारा, मङ्गलबार चाहिँ 1 बजेको समयमा मैले चाहिँ नि होइन सबैलाई आह्वान गरेँ, त्यो के भन्छ अरे त्यो टिकटकमा, र त्यसले केही हदसम्म चाहिँ नि हाम्रो जानकारी पनि भयो होला। तर 81 एउटा शब्द आयो, आइतबार आएर चाहिँ जेनजी शब्द आयो।
जेनजीले आन्दोलन गर्ने अरे है भन्ने आयो। अब यो जेनजी भन्ने शब्द अब जेनेरेसन जी होइन, जेनेरेसन भनेको पुस्ता, एबिसिडीलाई गन्दाखेरि अमेरिकन अल्फाबेट गन्दाखेरि चाहिँ हामी चाहिँ ब्रिटिस अल्फाबेटमा चाहिँ जेड भन्छौँ, XYZ भन्छौँ, अमेरिकन अल्फाबेटमा चाहिँ XYG भन्छ। अनि जेनेरेसन जी होइन, जेनजी। अब जेनेरेसन भनेको पुस्ता, जी भनेको सबैभन्दा अहिलेको कलिलो पुस्ताले आन्दोलन गर्ने अरे भन्ने मैले चाहिँ नि सुन्ने होइन, त्यो यसो उसमा देखेँ अलिअलि। अनि आइतबार, अनि कहिले गर्ने अरे त भोलि गर्ने अरे सोमबार भन्यो होइन। मैले सोचिरहेको थिएँ मङ्गलबार म पनि निस्किनु पर्यो, केही म्यासेज त दिनु पर्यो भनेर। एकैचोटि तपाईँको चाहिँ नि सोमबार त्यो खालको आँधीबेरी आयो। आएपछि अब स्कुलकै ड्रेसमा नानीहरूलाई बोलाइएको थियो त्यहाँ होइन, मैले बुझ्दा स्कुलको ड्रेसमा नानीहरूलाई बोलाएर अगाडि सहार्ने है, जेनजी सबै विद्यार्थीहरू ए भएभरको सबै जानुपर्छ है भन्ने खालको। र मैले यहाँ पनि थुप्रै देखेँ स्कुले नानीहरू विद्यार्थीहरू चाहिँ तपाईँको होइन पोसाकमा बढिराखेको यहाँ पनि देखेँ, देशभर त्यो खालको। अब त्यो तपाईँको चाहिँ नि उहाँहरूको आन्दोलनमा मलाई लाग्छ होइन, अब देखेर आएको त होइन, केही घुसपैठ भयो त्यहाँ मलाई लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ नि टाउको टाउकोमा गोली हानेर विभत्स किसिमले होइन, अत्यन्तै निन्दनीय र पाशविक किसिमले चाहिँ नि विद्यार्थीहरूको हत्या भइसकेपछि यति धेरै तपाईँको चाहिँ नि होइन सबै मान्छे आतङ्कित, सबै मान्छे आक्रोशित र आन्दोलित बने, त्यसको कुनै सीमै छैन होइन। सबै मान्छे रिसाउने, रुने, रिसाउने, अब खतम बनाउनुपर्छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ त्यो माहौल बनेको मलाई चाहिँ होइन महसुस भयो। त्यस पछाडि तपाईँको अब के के भयो भने त्यसको भोलिपल्ट त है, अनि त्यहाँनिर तपाईँको चाहिँ अब त्यो के अरे आगजनी र तोडफोड र यावत कुराहरू मैले तपाईँको चाहिँ नि सोमबार त्यस्तो भइसकेपछि मलाई लाग्छ
मिडिया अलिक ब्याक हुनुहोस् है, ब्याक।
उसमा के भन्छ अरे सोमबार त्यस्तो घटना घट्यो होइन। मङ्गलबार 23 गते चाहिँ मैले चाहिँ धरान उपमहानगरपालिकाको लेटर प्याडमै होइन त्यो तपाईँको चाहिँ नि विद्यार्थीहरूमाथि त्यस्तो खालको गरिनु हुँदैन, उनीहरूको चाहिँ नि होइन के भन्छ अरे आत्माले शान्ति पाओस् भन्ने किसिमले चाहिँ मैले एउटा विज्ञप्ति पनि रिलिज गरेँ र शोक बिदा दिनुपर्छ यो खालको विषम परिस्थितिमा भनेर मैले होइन निर्णय पनि गरेर त्यो मैले रिलिज गरेँ। अनि तपाईँको चाहिँ नि अब 23 गते जुन खालको फेरि भयो घटना होइन, र त्यो 23 गते पनि तपाईँको चाहिँ नि अब भानुचोकमा पनि अब म त त्यहाँनिर निस्केँ, किनभने 23 गते त म आउँछु भनेर मेरो पूर्वनिर्धारितै थियो होइन। म के अरे मैले शनिबार यस्तैमा इन्फर्म गरिसकेको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँनिर अब चाहिँ तपाईँको होइन हजारौँ हजार त्यत्रो ठुलो भिड कहिले पनि नदेखेको, विद्यार्थी भनेको अब धेरै नै हुन्छन् होइन, विद्यार्थी सबै त्यहाँ सबै खालको मान्छे होइन के रहेछ भनेर विद्यार्थी मात्रै थिएनन् त्यहाँ, सबै उमेरका समूहका मान्छेहरू देखियो। तर मुख्य सक्रियता चाहिँ विद्यार्थीहरूकै त्यहाँनिर देखिन्थ्यो, युवा पुस्ताकै। मैले सम्बोधन गरेँ। अब यसरी चाहिँ नि तपाईँको चाहिँ नि भरे सरकारले घुँडा टेक्यो होइन, केपी ओलीको सरकारले घुँडा टेक्यो, राजीनामा दियो भन्ने आइसकेपछि त्यहाँ र्याली भयो। र्यालीमा पनि भाग लिएँ मैले होइन, र्यालीमा पनि मैले भाग लिएँ। अघिल्लो अब नगर प्रमुख भएर पछाडि बस्ने कुरो भएन, अगाडि ब्यानरमा गएँ, सबै युवाहरू खुसी हुनुहुन्थ्यो होइन, राम्रो काम गरेरै होला, नत्र भने म त्यहाँ निस्केको भए कुटाइ खान्थेँ होला। अब त्यो खालको चाहिँ नि स्थिति तपाईँको चाहिँ 23 गते भयो। अब यहाँनिर कतिले चाहिँ म अहिले मैले सुन्दैछु नगर प्रमुख भएर किन र्यालीमा गयो भन्ने कुरा पनि छ होइन। नगर प्रमुख हुँदा हुँदै पनि म चाहिँ के हो त भन्दाखेरि एउटा जिम्मेवार नागरिक हो, यो देश बन्नुपर्छ र बचाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यसले गर्दा यहाँ सबैजनालाई थाहा भएकै कुरा हो, अरू पालिका सबै तोडफोड भयो होइन, तोडफोड भयो कि भएन? धरान उपमहानगरपालिका तोडफोड भएन है। त्यो भिडले तपाईँको छैन त्यो पनि हुनसक्छ भन्ने एउटा चाहिँ होइन बचाउनुपर्छ भन्ने मनसायले पनि म चाहिँ अघिल्लो ब्यानरमा देखा पर्नु होइन खोजेको पनि थिएँ। त्यो पनि हो, किनभने हाम्रो सम्पत्ति हो, तोडफोड नहोस्। जहाँ पनि आगजनी र तपाईँको चाहिँ अनेक परी भइराखेको छ। धरानमा एउटा लाठी प्रहार पनि भएन, होइन? भयो भएन है। भन्नुको मतलब नगर प्रमुखले गरेको काम युवा पुस्तालाई मन परेको थियो जस्तो मलाई लाग्यो, होइन र? थियो जस्तो मलाई लाग्यो है। न लाठी प्रयोग भयो, न तपाईँको चाहिँ नि तोडफोड भयो है। त्यो नगरपालिकाको त्यो एउटा गेट के अरे त्यो साइनबोर्ड च्यातिएको छ, त्यो चाहिँ पहिला तपाईँको चाहिँ नि विगतमा 2 वर्ष पहिलाको आन्दोलनमा च्यातिएको मात्रै हो। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो सभा घुमेर आएर भानुचोकमा मैले सम्बोधन गरेँ। गरिसकेपछि त्यहाँनिर पनि सबै उत्साहित हुनुहुन्थ्यो। अब यो खालको अवस्थामा यदि होइन सबै अब त्यो तोडफोड यो भइराखेको अवस्था भनेर चाहिँ हामीले हेरिराखेका थियौँ। त्यसको बिहानै के अरे के भन्छ अरे 23 गते बिहानै फेसबुकहरू अनलक गरिसकेको थियो सरकारले, जे बन्द गरेर त्यो गल्ती गरेको थियो त्यसलाई चाहिँ सच्याए जस्तो गरेको थियो। त्यस पछाडि त्यहाँ हेर्दाखेरि देशभर त्यो भइराखेको स्थिति थियो। त्यस पछाडि जब म त्यहाँनिर तपाईँको चाहिँ नि होइन त्यो र्यालीलाई सम्बोधन गरेर राखेर होइन त्यसपछि आएँ। त्यस पछाडि फेरि धरानमा पनि केही अराजक साथीहरूले होइन केही अराजक मान्छेहरूले अब घुसपैठिया भयो होला, त्यहाँ व्यक्तिको घर घरमा गएर तोडफोड गर्यो अरे भन्ने न्युजहरू आयो है। कोही कसैको चाहिँ नि तपाईँको पूर्व जनप्रतिनिधिहरूको घरमा पनि गएर तोडफोड गरे अरे भन्ने आयो, के आयो। त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि धरानमा के भयो त, त्यतिन्जेलसम्म ठिक थियो, त्यस पछाडि चाहिँ तपाईँको कसरी भयो के भयो होइन त्यो भिडले त्यो खालको चाहिँ गरेर एक खालको अप्रिय न्युजहरू सुन्यो। बेलुका तपाईँको चाहिँ नि भाटभटेनीमा पनि होइन गएर चाहिँ आगजनी भयो भन्ने कुराहरू हामीले हेऱ्यौँ है। त्यो तपाईँको चाहिँ नि भाटभटेनी कति बजीतिर त्यो भएको थियो भन्ने पनि अब पत्रकारहरूले पनि होइन हेरिराखेका होला। मलाई लाग्छ राति भयो जस्तो लाग्छ। राति त्यो भाटभटेनी खुल्ला थियो कि बन्द थियो होइन, यो पनि अनुसन्धानको कुराहरू अब बिस्तारै आउँछ होला। र यो फेरि भाटभटेनी यहाँको मात्रै होइन, देशैभरको भाटभटेनीलाई चाहिँ सुहा बनाउनु पर्छ भन्ने फेरि यो पनि रहेछ। बिस्तारै बुझ्दा हामीले अघि अहिलेसम्म मैले हेर्दाखेरिको नर्मल कुराहरू अब बिस्तारै यसको होइन अन्तर्य होइन के रहेछ त भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू पनि आउँछ। अनि धरानको भाटभटेनी बेलुका राति तोडफोड भयो, रातिसम्म भाटभटेनी खुल्ला थियो कि थिएन एउटा प्रश्न होइन। मैले बुझ्दा भाटभटेनी त बन्द थियो अरे भन्ने सुन्यो। बन्द थियो कति बजी?
5:30 बजी बन्द भएको।
5:30 बजी बन्द भयो। 5:30 बजी बन्द भइसकेपछि को गएर त्यो तपाईँको चाहिँ तोडफोड गर्यो है? अब मैले धरानको मात्रै कुरा गरेँ किनभने धरानको प्रमुख भएको कारणले धरानमा के के भयो भन्ने बारेमा अलिकति धेरै मैले खोजिदिएर यहाँनिर बोल्नुपर्ने हुन्छ। 5 बजी बन्द भएको होइन, 5 बजी त आगजनी भएको होइन होला। अब त्यहाँ फेरि मान्छे पनि जलेको थियो अरे भन्ने पनि सुन्यो। त्यही जलाउनु चोर्नु गएको मान्छे अथवा त्यहाँनिर लुट्नु गएको मान्छे, तोडफोड गरौँ भन्ने मनस्थितिले गएको मान्छेहरू जल्या होला जस्तो होला कि है। हो, यो खालको स्थिति तपाईँको छैन के हो त भन्दाखेरि त्यो 23 गते बेलुकीसम्म आनन्दै थियो। त्यस पछाडि तपाईँको होइन सबैतिर त्यो खालको चाहिँ नि धरानमा पनि भएको घटनाप्रति अत्यन्तै दुःख पनि व्यक्त गर्न चाहन्छु। अब प्रश्न आयो, हर्क साम्पाङ चाहिँ काठमाडौँ किन गयो होइन? तपाईँले यहाँ मेरो उस हेर्न सक्नुहुन्छ, 1 लाखभन्दा धेरै फोन आएको छ। आएको आएकै आएको आएकै आएको आएकै के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ, के गर्ने? अब सबै नेताहरू भागाभाग रातम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त, त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको स्थिति होइन। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे हो।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। कुरा बुझ्नुहोस्, तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा, सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ होइन। यो देशको नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न, थाहा छ मलाई, सबैको मलाई थाहा छ, तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन। त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ, जाँदैन नि त। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो, होइन? देशै रहँदैन भने भनेर म त्यहाँ गएँ। गइसकेपछि प्लेन जाने कुरो भएन, गाडीमा गइयो। केही साथीहरूले मलाई साथ दिए, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म डाइरेक्ट जङ्गी अड्डा गएँ होइन, प्रधान सेनापतिलाई भेट्नलाई। अत्यन्तै कडा सेक्युरिटी बनाएर राख्नु भएको थियो। यहाँबाट हामी गएको टोलीलाई चाहिँ नि उहाँहरूले अब चिनिराखेकै अनुहार हो होइन, मेरो परिचय दिइराख्नुपर्ने स्थिति थिएन। त्यसले गर्दाखेरि राम्रै रिसिभ गर्नुभयो। दुइटै गाडी एन्ट्री भयो कम्पाउन्डभित्र, तर चिफलाई भेट्नका लागि चाहिँ अत्यन्तै टाइट हुँदो रहेछ त्यहाँ फेरि सेक्युरिटी। त्यो प्रधानमन्त्री यस्तोहरूलाई भेट्नुभन्दा पनि त्यहाँभित्र चाहिँ धेरै टाइट हुँदो रहेछ, ढोकै पछि हरेक कुरा। अनि दुईजनालाई मात्रै हामीलाई होलायो। होलाइसकेपछि अब यो विषम परिस्थिति यस्तो छ, अब कसरी यसलाई वे आउट गराउने मैले भनेर भन्दाखेरि उहाँले अब यो तपाईँहरू जस्तो मान्छेले होइन सोच्नुपर्छ, कसै न कसैले सोच्नुपर्छ। अब हामी सैनिक शासन पनि लगाउँदैनौँ, कु पनि गर्दैनौँ होइन, कु लगाउने हाम्रो ऊ छैन, सैनिकले लिँदैन। विषम परिस्थितिमा अब नेपालको इतिहासमा जहिले पनि जनतालाई साथ दिएको छ। हामीले चाहेको भए होइन तपाईँको अझै धेरै हजारौँ मान्छे मर्न सक्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी ब्याक भयौँ, प्रहरी पनि ब्याक भयो। त्यो खालको चाहिँ नि सरकार पनि नरहेको कारणले हामी के गर्दैनौँ, यसलाई फेसिलिटेट गर्छौँ भन्नुभयो उहाँले। अनि त्यसमा चाहिँ नि त्यहाँनिर अब केही मान्छेहरूको नामहरू आयो, त्यो चिज हो। अनि त्यस पछाडि अब प्रधानमन्त्रीको बनाउने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, the youngest generation. त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के थिएछ भने बालेनले गरिदियोस् भन्ने रहेछ होइन। तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले होइन, त्यो अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, अहिले अब प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुहोस्, देश विदेशबाट यतिकै है पसिना वर्ष जस्तो फोन आएको आएको।
अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुँ। हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन एक खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू हुनु खोज्यो त्यहाँ, अझै जेन्जी जेन्जी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेन्जीले के भन्न थाले भन्दाखेरि अब यिनै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भइगयो। पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म होइन, त्यसले गर्दाखेरि मैले नि केही उत्तरहरू दिएँ। त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेन्जी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि त्यो के भयो त्यो उ गर्नु, त्यसले गर्दाखेरि हामी हो रियल जेन्जी भन्दै त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो, हामी सडकमा फेरि आउँछौँ भन्नुभयो। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेछ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूले गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मथर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ थियो। र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने मैले भने त म एउटा भिजा लगाएर गइहाल्छु नि होइन। धेरै मानिसहरूले मलाई पद लोलुप भनेर होइन आरोप पनि लगाउनु खिची टिप्री गर्नुभयो, तर सच्चा नेपालीहरूको साथ मलाई रहिराखेकै छ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ, जाउँ न त त्यहाँ तोडफोड गरौँ, जाउँ त्यहाँ एक गोली थापिदिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको छैन उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत, अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको छैन त्यो खालको भइराखेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन, जस्तो मलाई लागेको छ हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो। किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुन नदिने है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने, एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ।
त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त, अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन। म त कोही कसैको गोटी होइन, हुँदिन, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ, होइन? रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन, होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। यो चिज छ, बडो दुःखको कुरा छ, होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नि अब देश गइराखेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहन्छु। मैले बुझेको चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको चाहिँ सबैजनाको मुखमा, होइन, सुनेको कुरा चाहिँ, त्यो तमाम जेनजीको मुखमा सुनेको कुरा चाहिँ प्रत्यक्ष रूपमा, होइन, कार्यकारी प्रमुख छान्ने, प्रत्यक्ष रूपमा यो देशको, होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने, होइन, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको, होइन, दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले भएको छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्दै हुनुहुन्छ। कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त? कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले, होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले, होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको थियो है। यो देशको शान्ति सुव्यवस्थाको लागि, होइन, हामी सबै अब जिम्मेवार